उत्तर प्रदेश राज्यस्थित प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा ठूलो संख्यामा भक्तजनहरू पुगिरहेका छन्। पवित्र नदी गङ्गा, जमुना र सरस्वतीको सङ्गमस्थल प्रयागराजमा चलिरहेको महाकुम्भ मेलामा सहभागी हुन तथा स्नानका लागि विश्वका विभिन्न मुलुकका हिन्दूहरू पुग्ने क्रम जारी रहँदा नेपालबाट पनि ठूलो संख्यामा श्रद्धालु भक्तजनको भिड लागिरहेको छ। सो मेलामा सहभागी भएर पुण्य कमाउने भन्दै नेपाली नागरिक मात्रै पुगिरहेका छैनन् कि नेपालका राजनीतिक दलका नेताहरूको पनि विशेष प्राथमिकतामा परेको देखिन्छ। खास गरी संसदको पहिलो दल नेपाली कांग्रेसका नेताहरू महाकुम्भमा डुबुल्की मार्न लर्को लागेर प्रयागराज गइरहेका छन्। महामन्त्री गगन कुमार थापा, प्रवक्ता प्रकाश शरण महत, अर्जुन नरसिंह केसी, पार्टीभित्र हिन्दू धर्मको वकालत गर्दै आइरहेका सांसद शङ्कर भण्डारी, सञ्जय गौतम, दीपक गिरी जस्ता नेताहरू प्रयागराजमा डुबुल्की मार्न पुगिसकेका छन्। बाँकी कैयौँ नेताहरू पनि जाने क्रममा छन्। दल भारतीय जनता पार्टी भाजपा निकट रहे सरकारले संयुक्त रूपमा आयोजना गरेको उक्त कार्यक्रममा देउवालाई वक्ताका रूपमा निम्त्याए पनि अन्तिम समयमा आएर देउवाले भ्रमण रद्द गरेका छन्। हुने तय भए पनि उनी लगायत उच्चस्तरीय राजनीतिक भेटघाट नहुने भएपछि देउवाले भ्रमण रद्द गरेको जनाइएको छ। यसले काङ्ग्रेसी नेताहरू धार्मिक आस्थाका लागि प्रयागराज जाने भन्दा पनि योगी आदित्यनाथलाई रिझाउन सक्रिय रहेको संकेत गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले चाहना राखे पनि भारत भ्रमण गर्न नसकिरहेको अवस्था प्रधानमन्त्री केपी शर्मा ओलीलाई भारतले सहज रूपमा लिएको छैन। त्यसमा काङ्ग्रेस सम्मिलित सरकारले नै चीनसँग बीआरआई फ्रेमवर्कमा सम्झौता गरेपछि भारत थप चिडिएको छ। त्यसैले चीनसँगको बीआरआई फ्रेमवर्कमा सम्झौता गरे भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसम्म पुग्न सहज बाटो भनेकै युपीका मुख्यमन्त्री आदित्यनाथ हुन्। तर भेटघाट नै नहुने भएपछि उक्त भ्रमण रद्द हुँदा ती सबै प्रयास असफल भएको छ। तीन पवित्र नदीको सङ्गममा डुबुल्की मार्ने देउवासहित पार्टी नेतृत्वसँग पनि जोडेर हेरिएको छ। त्यसो त नेपाली काङ्ग्रेसको नेतृत्व चयनमा विगतदेखि नै भारतको रुचि रहने गरेको र उसैले चाहेको व्यक्ति नै सभापति बन्दै आएका छन्। तर अहिले काङ्ग्रेसमा महाधिवेशनको पनि चर्चा चुलिएको अवस्था छ। हिन्दू धर्मको एजेन्डाबाट जबरजस्त रूपमा भोटको राजनीति हुने हुँदा काङ्ग्रेसभित्र देखिने र नदेखिने गरी हिन्दू धर्मको मुद्दा उठाउने नेताहरू पनि धेरै छन्।